नमस्कार यहाँलाई धारापानी अनलाइन मिडियामा।
हजुर नमस्कार। हजुर।
हजुर, आफूले ज्ञान हासिल गर्नुभएको कुराहरू अहिले व्यवहारमा पनि ल्याइरहनु भएको छ होइन?
हजुर।
अहिले तपाईँको अध्ययन कहाँ कसरी पढिरहनु भएको छ?
हजुर, अहिले चाहिँ म हाम्रो शिक्षा निकेतनमा अहिले सिभिल इन्जिनियरिङ 12 कक्षामा गर्दैछु। अब हो यो यही अनलाइनको बारेमा चाहिँ सुरुमा थाहा भएको भन्दाखेरि चाहिँ अब आफ्नै बाबाको मोबाइल हराएको कारणले हो त्यसको बारेमा खोज जाँच गर्दा गर्दै अब पत्ता पनि लाग्यो अनि अरूहरू पनि आउनुभयो। अब उहाँहरूको धेरैजनाको काम गर्दाखेरि धेरै शिक्षा हासिल भयो। हो त्यही भएर चाहिँ अहिले अलिकति पहिलेभन्दा अलिक ज्ञान भएको छ।
ए, अलिकति चाहिँ पहिलेको भन्दा अलिक धेरै कुराहरूमा ज्ञान हासिल गरिरहनु भएको छ होइन?
हजुर, अलिकति हजुर हजुर।
र तपाईँले सहयोगहरू पनि गरिरहनु भएको छ मोबाइल खोज्ने कामहरू अहिले विशेष गरेर तपाईँले होइन?
हजुर।
र पछिल्लो समय तपाईँले धरानका मेयर हर्क साम्पाङज्यूको चाहिँ मोबाइल हराइसकेपछि तपाईँले चाहिँ मोबाइल खोज्नका लागि सहयोग गर्नुभएको भिडियोमा हामीले देख्यौँ र हामी आफै पनि तपाईँले खोज्दै गर्नुभएको भिडियोहरू पनि कैद गऱ्यौँ होइन? जहाँसम्म तपाईँलाई विशेष गरेर कसरी खबर आयो हजुर?
हजुर, अब म चाहिँ बिहानै सुरुमा यसो एक्सर्साइज गर्न बाहिर जान्छु है। म चाहिँ 8 बजीभित्र चाहिँ घरमा हुँदिनँ बिहान। अब घर आइपुग्दाखेरि चाहिँ बाबालाई कल गर्नुभएको रहेछ। हाम्रो बाबालाई चाहिँ के भनेर कल गर्नुभएको रहेछ भने यहाँ मेयर साम्पाङजीको उहाँको मोबाइल हराइएको छ भन्नुभयो है। सुरुमा चाहिँ हराइएको छ, अब हराउँदा त स्विच अफ हुँदैन थियो होला। अब त्यसपछि स्विच अफ भएको कारणले चाहिँ चोरी भएको छ भनेर आयो है खबर। अब म आइपुगेँ अनि यसो बा त्यतिकै पो भन्नुभएको कि त्यस्तो पनि लाग्यो सुरुमा है।
आहा आहा।
त्यसपछि फेरि भरे कलसल गर्नुभयो कस्तो 8:10तिर। अनि त्यसपछि म पनि यहाँ आएर फ्रेस भइकन उहाँकोमै पुगेर उहाँको के कसो भएको रहेछ भनेर हेर्न थाल्यौँ। अब सुरुमा चाहिँ हामी त्यहाँ पुग्दाखेरि त्यस्तै 8:25 9 त्यस्तै कति ए 8:30तिर भएको थियो होला।
हो हो हो।
अनि त्यसपछि त्यहाँ पुगेपछि चाहिँ उहाँको मैले सुरुमा के लिएँ जानकारी भन्दाखेरि उहाँको मोबाइलमा भएको एकाउन्टहरू कुन कुन थियो अनि उहाँको एकाउन्टको जिमेल पासवर्डहरू थाहा छ छैन भनेर सोधेँ।
आहा आहा।
अब त्यसपछि उहाँले पासवर्ड चाहिँ अलिक थाहा भएन, हेर्नुपर्छ भन्नुभयो होइन। अब उहाँको जिमेलहरू लगाएर उहाँलाई पासवर्ड 2-3 चोटि ट्राई गर्दाखेरि पासवर्ड मिल्नु चाहिँ मिल्यो है धेरै समयपछि। अनि मिलेपछि पनि उहाँको चाहिँ कस्तो रहेछ भने एकाउन्टमा डबल सिक्युरिटी हुन्छ नि त, हो त्यो लगाइराख्नु भएको रहेछ।
आहा हो हो। आहा।
अब हो त्यसको चाहिँ कोड अरू कुनैमा होइन, जिमेलहरूमा पनि थिएन, अरू डाइरेक्ट नम्बरमा कनेक्ट रहेछ उहाँको चाहिँ।
आहा आहा।
अनि उहाँको नम्बर चाहिँ त्यही हराएकै मोबाइलमा भएको कारणले त्यतिखेरै चाहिँ तत्कालै हामीले लगइन गर्न सकेनौँ। अनि उहाँलाई हामीले अब आइएमईबाट फर्म चाहिँ भरिदिइराख्दा गर्दा अहिले पेन्डिङ हुँदै गर्छ नि त गएर सुरुमा फर्म हो त्यो गरिदिइराखौँ भनेर प्रयास गर्नु खोज्दा उहाँको त्यो मोबाइल किनेको बक्सहरू पनि अर्कै ठाउँ रहेछ, त्यही भएको कारणले चाहिँ त्यो भएन।
आहा हो हो। आहा
त्यसपछि के मैले सल्लाह दिएँ भन्दाखेरि अब त्यो नम्बर त मोबाइलमा गएपछि अर्कोले निकालेर फ्यालि नै हाल्छन् होइन, अब त्योभन्दा राम्रो अहिले नै गएर अर्को त्यही नम्बर झिकिकन यहाँ कोडहरू हालेर फेरि लगइन गरौँ।
आहा आहा आहा।
अनि त्यसपछि हाम्रो साम्पाङ सर एकछिन जानुभयो होला, त्यस्तै आधी घन्टा 40-45 मिनट। त्यसपछि नयाँ सिम त्यही नम्बरको सिम बनाएर आउनुभयो।
आहा।
त्यसपछि चाहिँ हामीले सिम हालिकन यसो लगइन गऱ्यौँ है।
हजुर।
अब हाम्रो तत्कालै लगइन गर्दाखेरि चाहिँ के देखायो भन्दाखेरि उहाँको मोबाइलमा कस्तो स्टोरेज हुन्छ नि, गुगल स्टोरेज भन्ने हुन्छ उहाँको चाहिँ।
ओहो हो हो हो।
अब त्यो फुल भएको कारणले पनि लास्ट लोकेसन चाहिँ अपडेट भइराखेको रहेन रहेछ है उहाँको, त्यसैले लास्ट लोकेसनमा पनि हेर्नु मिलेन। अनि त्यसपछि हामीले अब लास्ट लोकेसन पनि हेर्नु मिलेन, तर मोबाइल पनि स्विच अफ थियो होइन। अब उहाँले मोबाइल खोल्दाखेरि चाहिँ त्यो एकचोटि भए पनि अन त आउँछ नि त होइन, हो त्यही अन आएको चाहिँ बा एकचोटि देखाउँछ कि भनेर हामीले हेर्नु चाहिँ हेरिराखेको छौँ होइन।
हो हो। आहा।
अहिले पनि त्यतैबाट हेर्दाखेरि अब मोबाइल चाहिँ अन चाहिँ गरिएको रहेन रहेछ। अनि उहाँ सरको आइएमई नम्बरहरू अब गुगलमा लगइन भएपछि चाहिँ सबै नै देखाउँछ।
मोबाइलहरू पनि हनर 90 रहेछ उहाँको चाहिँ।
हो।
अब उहाँको आइएमई नम्बर पनि ती अनलाइन गुगलबाटै झिक्यौँ है हामीले। अनि त्यसपछि उहाँको फर्म चाहिँ भरेर पेन्डिङ पनि भएर अहिले आइसकेको छ होइन।
अह
अब उहाँको चाहिँ कसैले सिम विम हालेर चलायो भने पनि अब चाहिँ डाइरेक्ट यहीँनिर पत्र आउने हुन्छ होइन। त्यसपछि चाहिँ हामी पत्ता लगाउन सक्छौँ। नभए अहिले चाहिँ अब कस्तो लाने मान्छेले पनि खोलेको चाहिँ छैन होइन।
अह अह
अब निकै जान्ने नै छन् भने चाहिँ उहाँहरूले पनि डाइरेक्ट स्विच अफबाटै फर्मेट गरिदिनु सक्छन् होइन। अब त्यसको चाहिँ एउटा डर हुन्छ, तर पनि हामीले हेर्नु चाहिँ हेरि नै रहेको छौँ अहिलेसम्म होइन।
अहिलेसम्म हजुर।
हजुर, उहाँको अहिले केही त्यस्तो अपडेट चाहिँ भएको छैन। अब उहाँको केही अपडेट भयो भने हामी चाहिँ जानकारी गराउनेछौँ।
अह ए, अहिले हेरिरहनु भएको छ।
हजुर हजुर।
भनेपछि अब कसै कसैले फेसबुकहरूमा पनि लेखिरहेका छन्, मेयर साङपाङज्यूको चाहिँ केटा मान्छेले चलाएको फोन भोलिसम्म
हजुर हजुर।
आउँछ भनेर चाहिँ लेखिरहेका छन् कसै कसैले, उहाँका समर्थकहरूले।
हजुर
यो त प्राविधिक ढङ्ग हिसाबले हेर्दाखेरि त अलिकति सत्यता देखिएन।
हजुर हजुर। अब सुरुमा त हाम्रो सरकै आइडीहरू जिमेलहरू चाहिने हुन्छ। अब उहाँको बिना चाहिँ उनीहरूले भन्नु नै पाउँदैनन्। त्यो नै नभए चाहिँ कसरी हेर्छन् त्यो मलाई अनि थाहा भएन। अब हो त्यही हो, त्यस्तै छ।
अनि भनेपछि अहिले चाहिँ एक्टिभ भएको छैन।
हजुर हजुर।
अहिले हजुरहरूले हेरिरहनु भएको छ होइन।
हजुर
तपाईँले विशेष गरी विगतका दिनहरूमा पनि तपाईँको आफ्नै बुबाको पनि फोन भेटाइदिनु भयो। त्यसै गरी हाम्रो अभियन्ता चाहिँ एकजना हुनुहुन्थ्यो धरान 11को,
हजुर। निमा दिदी भन्नुभएको कि?
एकजना अभियन्ता हुनुहुन्थ्यो जो चाहिँ हाम्रो अन्यायको विरोधी दिदीको पनि भेट दिनुभयो क्यार।
ए ए हजुर, उता अन्नै धरान 11 भनेपछि
11 एकजना दिदी हुनुहुन्थ्यो नि त्यो अभियन्ता।
हजुर होला। अब धेरै भेटाइयो, सबै अलिक चिन्नै गाह्रो।
भनेपछि अहिले विशेष गरेर मेयर हर्क साम्पाङज्यूको मोबाइल भेटिने चान्सेसहरू के कस्तो छ?
हजुर, अब कस्तो भयो भने सुरुमै हराउने बित्तिकै धेरै हल्ला भयो होइन। अब मेयर हर्क साम्पाङको हरायो, अब खोलिने बित्तिकै भेटिन्छ भन्ने। अब त्यो लाने मान्छे पनि एकचोटि त डराउँछ नै होइन खोल्नु। अब खोल्दैन निकै दिनै होला होइन मलाई लागेसम्म चाहिँ। अब खोलिहालेमा चाहिँ हामी केही यतिकै त्यही साधारण मान्छेले भेटाएको थियो भने चाहिँ हामी देख्छौँ नै होइन। अब त्यस्तै काहीँ ठुलै त्यो कम्प्युटर पसल हुने नै लगेर उनीहरूले फेरफार गऱ्यो भने चाहिँ गाह्रै नै पर्छ। अब फेरफार गऱ्यो भने पनि यहीँ नेपालमै छ भने चाहिँ है, जति फेरफार गरे पनि त्यो आइएमई नम्बरमा एकचोटि सिम लगायो भने चाहिँ पाउँछ नै। अब कसै कसैको चाहिँ त्यही आइएमई नम्बरबाटै धेरै पनि प्राप्त हुन्छ होइन। अब आइएमई नम्बरबाट चाहिँ हजुरको महिनौँ वर्षौँ पनि लाग्न सक्छ।
हो हो।
कसैको 2-3 महिनामा पनि भेटिएको छ, कसैको 6 महिना पनि लागेको छ, कसै कसैको 20-25 दिनमै पनि भेटिन्छ। अब हो त्यो चाहिँ कसले लगेको छ त्यसमा भर पर्ने पनि हुन्छ। अब धेरै जसो चाहिँ उनीहरूले अर्कोलाई बेचेपछि त्यो सिम लगाएर चलाउँदै गरेको मान्छे चाहिँ पक्राउ हुने गरेको छ धेरै जसो।
भनेपछि भनेपछि एकजनाले लाने र अर्कोलाई बेचिसकेपछि उहाँ चाहिँ पक्राउ खाने चान्सेस बढी।
हजुर, अब हजुर हजुर।
तर मेयर हर्क साम्पाङज्यू जो चाहिँ एउटा सेक्युरिटीको हिसाबले उहाँको हरेक डकुमेन्टहरू मोबाइलमै रहने देखिन्छ, एउटा चाहिँ धरान उपमहानगरपालिकाको मेयर भइसकेको हैसियतले पनि।
हजुर हजुर।
तर केही चाहिँ फेसबुकहरूमा उहाँको मोबाइल हराउने बित्तिकै तत्काल चाहिँ मेयर हर्क साम्पाङज्यूको मोबाइल हरायो भनेर एउटा म्यासेजहरू यतातत्र छरिरहँदाखेरि त्यसले चाहिँ अलिकति जसले चोरेको अथवा भेटेको मान्छेलाई चाहिँ अलिकति सेक्योर हुने अवसर पायो कि जस्तो पनि अनुभूति हुन्छ कि हजुर।
हजुर हजुर। अब उसले त खोल्नै खोल्दैन, खोल्ने बित्तिकै पाउँछ भनेपछि त खोल्दैन नै है।
हो।
अब सुरुमै उसले पनि उहाँको त प्रोफाइलमै छ उहाँकै फोटोहरू होइन। अब उसले त देख्ने बित्तिकै त्यो चाल पाएरै मारेको हो नि त सटडाउन। नभए त यसो खोल्ने बित्तिकै एहे हाम्रो मेयर सरको रहेछन् भनेर हुन्छन्। अब उहाँको चाहिँ त्यही लाने नियत भएरै लगेको हो भन्ने हो।
भन्ने देखिन्छ अहिलेको प्रारम्भिक तपाईँहरूको प्राविधिक हिसाबले चाहिँ लोकेसन ट्र्याकिङहरू गर्ने क्रममा यसरी तपाईँहरूले विश्लेषण गरिरहनु भएको छ तपाईँले होइन।
हजुर हजुर। हजुर हजुर। हजुर
यहाँले एकदमै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि विशेष यहाँलाई धन्यवाद छ है त।
हजुर। हजुर, हुन्छ सर।